ओके, गुड आफ्टरनुन साथीहरू। हामी आज च्याप्टर 15, च्याप्टर 15 को डे 1 क्लासमा छौँ। च्याप्टर 15 को डे 1 मा हामी पढ्छौँ ओत्छारिम, कपडा कसरी लगाउने भनेर है। कोरियामा कपडालाई धेरै महत्त्वपूर्ण किसिमले हेर्छ र गेटअप त्यहाँको सिचुएसन अनुसार, समय अनुसारको गेटअप गर्नुपर्छ भन्ने कुरा एकदम महत्त्व राख्छ कोरियामा। त्यसको बारेमा आजको च्याप्टरमा हामीले क्लास गर्न गइरहेका छौँ। जाउँ, माधुसीका नुगु हो, मधुजी को हुनुहुन्छ भन्दाखेरि बरीका चालबुन सारामी हो। कपाल, बरी भनेको कपाल हो, कपाल चालबुन छोटो भएको साराम मान्छे हो है। जसको कपाल छोटो छ त्यही नै मधु हो। खमुन सेक ओत, कालो रङको कपडा र इप्को हिस्सा लगाइराख्नु भएको छ अरे। कालो रङको कपडा लगाउनु भएको छ, उहाँ नै मधु हो। भनेपछि कपडाद्वारा मान्छे कसरी चिन्ने भनेर आजको च्याप्टरमा हामीले क्लास गर्न गएका छौँ। मुनबब ग्रामरमा छ गोइत्ता। गोइत्ता भनेको साङ्थे अवस्थालाई, साङ्थे भनेको अवस्था हो है। गोइत्तामा यो गोइत्ता भनेको दही हुनु भने हो, यी रहेको छ भन्नु खोज्छ है, यी रहेको हुनु भने हो। खास के कुरा गरी रहेको हुनु भने हो, अथवा कुनै अवस्था कन्टिन्यू छ भन्ने कुरा देखाउँछ। र न उन भनेको एको भने हो। यो ग्रामर हामीले ग्रामरकै क्लासमा हेर्नेछौँ, ख्याल गरौँला। र ओतको एक्सेसरी भनेको छ। ओत भनेको कपडाहरू भइहाल्यो र एक्सेसरिजहरू भनेको थाहा छ नि, गरगहनाहरू अथवा नि त्यसलाई सजावटका सामानहरूलाई एक्सेसरिजहरू भन्छ, सजावटका सामानहरू। सेक्काल भनेको रङ है। एक्सेसरिजहरू हामीले कुनै पनि मोबाइल फोनमा एक्सेसरिजहरू लगाउँछौँ होइन, लकेटहरू लगाउँछौँ, त्यसमा स्टिकरहरू लगाउँछौँ, हामीले चाहिँ नि गरगहनाहरू लगाउँछौँ, ज्वेलरीहरू लगाउँछौँ, त्यसलाई पनि एक्सेसरिजहरू भन्छ। ओके, हानगुगे छन्थोङ विसाङको बारेमा पढ्छौँ। कोरियाको ट्रेडिसनल ड्रेस है, कोरियाको परम्परागत लुगा। छन्थोङ भनेको परम्परागत भनेको हो, विसाङ भनेको ड्रेस है। कोरियाको परम्परागत लुगाको बारेमा पढ्छौँ। र हाक्सप मुख्यमा पाठको उद्देश्यमा उच्छारीमे देहे भनेको, ए देहे भनेको बारेमा भनेर धेरैचोटि भनिसकेँ। उच्छारी भनेको कपडा लगाउने कुरालाई लिएर सोधपुछ गर्न सक्छौँ बुकको थेदाफाल सुइता। मुलगने भनेको सामानको सेक्काल रङको बारेमा कुराकानी गर्न सक्छौँ अरे है। आजको च्याप्टरमा यही रहेछ। विशेष गरी ड्रेसको बारेमा पढ्छौँ र छङ्बो मुनामा है, कोरियाको हानबोक, कोरियाको ट्रेडिसनल ड्रेसको बारेमा पढ्छौँ, इम्पोर्टेन्ट छ। र गोइता र नौन पनि महत्त्वपूर्ण ग्रामर भयो। यहाँ जाउँ, पहिला केही शब्दहरू। छिमा भनेको चाहिँ नि फ्रकलाई भन्छ है, छिमा भनेको फ्रक हो। फाजी भनेको पाइन्ट रहेछ, फाजी पाइन्ट। टिसर्ट टी-सर्ट भनेर रहेछ, टिसर्ट टी-सर्ट। अनि छाम्बा ज्याकेट, छाम्बा ज्याकेट। उन्दोङवा स्पोर्ट जुत्तालाई उन्दोङवा भन्ने, स्पोर्ट जुत्तालाई। खुदु छालाको जुत्तालाई भन्छ भने स्लिपर स्लिपर रहेछ है, स्लिपर स्लिपर हो। चप्पल। छाङवा रबरको गम्बुटलाई भने। याङमाल मोजा, याङमाल मोजा। छाङ्गा पन्जा है, छाङ्गा भनेको पन्जालाई छाङ्गा भन्ने। त्यस्तै गरेर मोक्तोरी गलबन्दी, मोक्तोरी गलबन्दीलाई भन्ने भने। अनि छ मोजा टोपी है, मोजा टोपीलाई भने मोजा टोपी। नेकथाई नेकटाई, खाबाङ झोला, आन्क्याङ चस्मा र सनग्लास, सनग्लासहरू भयो। र यसलाई हामीले कसरी गर्न सकिन्छ होला? त्यसो भए छिमा फ्रक, फाजी पाइन्ट, टिसर्ट टी-सर्ट, छाम्बा ज्याकेट, उन्दोङवा स्पोर्ट्स सुज, खुदु, खुदु भनेको छालाको जुत्तालाई भन्छ भने स्लिपर स्लिपर भइहाल्यो, छाङवा गम्बुट, अनि याङमाल मोजा, छाङ्गा पन्जा, मोक्तोरी गलबन्दा, मोजा टोपी, नेकटाई टाई भइहाल्यो, खाबाङ झोला, आन्क्याङ चस्मा, सनग्लास सनग्लास भइहाल्यो। हेरौँ। ओके, यहाँ छ छङफाजी रे, जिन्सको प्यान्टलाई भन्छ है। छङफाजी भनेको जिन्सको प्यान्टलाई भन्छ छङफाजी। अनि छ टिसर्ट, टी-सर्ट भइहाल्यो र छिमा फ्रक भइहाल्यो है। छाम्बा छम्फ ज्याकेट भन्छ, फानफाजी हाफ प्यान्ट, वान पिस भइहाल्यो। यी सबैलाई हामीले इप्ता भन्छौँ। ओत्वा एक्सेसरिजमा दिएको छ है। कपडा तथा गरगहनाहरू अथवा एक्सेसरिजहरू है, सजावटका कुराहरू लगाउने कुराहरूलाई भन्छ। सिन्दा जुत्ता, जुत्ता लगाउनु उन्दोङवा सिन्दा, स्लिफा सिन्दा, खुदु सिन्दा, याङमाल सिन्दा, छाङवा सिन्दा। यहाँ छ उन्दोङवा स्पोर्ट्स सुज भइहाल्यो, स्लिपर चप्पल भइहाल्यो, खुदु जुत्ता पार्टी सुजलाई भन्छ, छाङवा गम्बुट र याङमाल मोजा। त्यस्तै सुदा युज गर्नु पर्यो, लगाउनु भने हो। आन्क्याङ चस्मा लगाउनु, सनग्लास र मोजा टोपी लगाउनु, यसलाई सुदा प्रयोग गर्नु अथवा लगाउनु भने हो। सिन्दा भनेको जुत्ताहरूको आइटमलाई भन्छ है। यहाँ हेर्नुभयो भने छङफाजी, थिस्याच, छिमा, वान पिस, फानफाजी, छाम्बा रहेछ है, धेरै शब्द छ। उन्दोङवा, स्लिफ होइन, अनि खुदु, फानफाजी, छिमा होइन, त्यसपछि गएर याङमाल, छाङवा है, अनि सनग्लास, आन्ग्याङ आदि इत्यादि, थिस्याच अनि छाम्बा, छम्फो भन्ने शब्दहरू तपाईँले जान्नु पर्यो। क्रिमुल फोगो थेवारल वानसँग हो भनेको छ। मोसुल सासयो के किन्नु भयो त भन्दाखेरि याङमारुल सासायो, हामीले यसलाई याङमाल भन्नु पर्यो होइन, यसलाई हामीले याङमाल भन्नु पर्यो, शब्द जान्नु पर्यो। याङमालमा कन्सोनेन्ट चाहिँ उल लाउनु पर्यो, याङमारुल सासायो भन्नु पर्यो। त्यस्तै गरेर हामीले नम्बर 2, 3, 4 गर्न सक्छौँ है। यहाँ याङमाल भयो भने नम्बर 2 मा छ मोसुल इबसयो के लगाउनु भयो त क्वेसन छ है। मोसुल इबसयो के लगाउनु भयो, अनि थिस्याचरुल इबसयो भन्नु पर्यो, थिस्याचरुल इबसयो। मोसुल सिनसयो के लगाउनु भयो त खुदुरुल भन्नु पर्यो, खुदुरुल सिनसयो है। त्यस्तै गरेर मोसुल सासयो के किन्नु भयो भन्दाखेरि मोजा रुल सासयो भन्नु पर्यो, मोजा है टोपी किने भन्न खोजेको हो। अब जाउँ गो इत्ता साङथेको बारेमा जान्छौँ हामी है। केही कुरा गरिरहेको अवस्थामा देखाउँछ है। जस्तै कुनै पनि कुराहरू निरन्तर भइरहेको अवस्थालाई देखाउँछ। जुन कुराको सुरु भइसकेको, सुरु को र निरन्तर रूपमा अवस्था भन्ने बुझिन्छ। जस्तै मानौ अब यसलाई हामीले एक्सन भर्ब, क्वालिटी भर्बमा दुईटीमा लाउन सक्छौँ है। एक्सन तथा क्वालिटीमा लाउन सक्छौँ। तर आज हामीले केही कुरा कपडाको कुरा गरेको हुनाले लगाइरहेको अवस्था देखाउन खोजिरहेको छ। काम गरिरहेको अवस्थालाई पनि देखाउन सक्छौँ, गो इत्ता भनेर यस्तो गर्दैछ भनेर देखाउन सक्छौँ। तर आज हामीले काम गरिरहेको अवस्था भन्दा पनि क्वालिटीमा है। ओके, गोइतानन इप्ता सिन्दा सुदा थुल्दा फत्ता थादा खाजिदा आल्दा छोहादा साराङहादा 등 일부 동사에 붙어 행위가 끝난 뒤에 그 결과가 지속하거나 감정 인지가 지속되는 상태를 나타냅니다. अथवा गोइतालाई लगाउनु है, यो इप्ता कपडा लगाउनु, सिन्दा जुत्ता लगाउनु, सुदा प्रयोग गर्नु, थुल्दा उठाउनु, फत्ता खोल्नु, थादा चढ्नु, खाजिदा लिनु आदि इत्यादि कुनै काम सुरु गरेको र अन्त्य नभएको त्यसलाई निरन्तरता भन्ने अवस्थामा प्रयोग गर्न सक्छौँ। एक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, फाजिरल इप्ता, इप्ता भन्ने भब थियो, दा हटा इपको इस्सयो, प्यान्ट लगाइरहेको छ। जुन कुराहरू अहिले पनि वर्तमानमा पनि भइरहेको छ त्यसलाई देखाउँछ भन्नु छ है। फाजिरल इपको इस्सयो, प्यान्ट लगाइरहेको छ। आन्ग्याङुल सुदा प्रयोग गर्नु सुगो इस्सयो, चस्मा युज गरिरहेको छ अथवा लगाइरहेको छ भन्नु खोजा हो। उन्दोङवा सिनको इस्सयो, जुत्ता लगाइरहेको छ। जुन कुरा लगाइरहेको छ, लगायो, त्यो कुरा कन्टिन्यू छ अथवा त्यसलाई क्लोज गरेको छैन भन्ने छ। अथवा यसलाई इत्तालाई खेसिदा ओनोरिफिक वर्ड अथवा चाहिँ उच्च आदरको शब्दमा पनि युज गर्न सक्छौँ है भन्नु हो। हालमनी खेस, हजुरआमाले आन्क्याङ सुगो खेसे हो, सुगो इसयो भने पनि हुन्थ्यो। इसयो भन्नुभन्दा खेसयो भन्नु अझै पोलाइट सुनिन्छ, त्यसैले खेसयो भनेको छ है। हालमनी खेस, हजुरआमाले के त आन्क्याङ चस्मा सुगो खेसयो लगाइराख्नु भएको छ, हजुरआमाले चस्मा लगाइराख्नु भएको छ। अथवा हामीले कुनै कुराहरू युज गरेको छ त्यसलाई निरन्तरता दिएको छ भने है, निरन्तरता भइरहेको अवस्थालाई देखाउँछ गो इत्ता। त्यसो भए हामीले के गर्नु पर्यो त है, एक्सन भर्बमा पनि लाउन सक्छौँ, यसलाई ख्याल गर्ने है, एक्सन प्लस क्वालिटी भर्बमा पनि लाउन सक्छौँ। क्वालिटी भर्ब प्लस अब हामी गो दालाई हटाएर गो इत्ता युज भयो। यो इत्ताको फेरि यो दालाई हटाएर है, यो दालाई हटाएर हामीले इसयो वा इससयो यसरी कन्टिन्युस, प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युसमा लान सक्छौँ है। यहाँ हेर्नुहोस् त, यहाँ इप्तामा दा हटाएर गो इत्ता थियो, यहाँ फेरि दा हटाएर इसयो लगाएको छ, सेम है। यसरी गर्न सक्छौँ। के कुरा गरिरहेको छ भन्ने केसमा हामीले यसलाई युज गर्न सक्छौँ। अब यहाँ जाउँ, कुरिमुल फोगो मुन्चाङुल सिसयो भनेको छ। चित्र हेरेर वाक्य बनाउनु छ। यसले टोपी लगाइरहेको छ, मोजारल सुदा हुन्छ होइन, त्यसो भए मोजारल सुगो इसयो भन्नु पर्यो सिम्पल भाषामा एकदम है। यसले लगाएको मोजा हो, मोजा मोजारल, मोजा भनेपछि सुदा हुन्छ, सुदाको दा हटाएँ मैले, सुदाको दा हटाएँ अनि मैले यहाँ गो इसयो लगाएँ, मैले गो इत्ता लगाएँ। सुगो इत्ताले के देखायो त? टोपी लगाइरहनु भन्ने बुझायो, तर मैले लगाइरहनुलाई लगाइरहेको छ भन्नु पर्दालाई सुगो इत्तालाई फेरि इसयो यसरी युज गर्छु। मोजारल सुगो इसयो, टोपी लगाइरहेको छ। सेम त्यस्तै हामीले दोस्रो पनि गर्न सक्छौँ है, दोस्रो तेस्रो दोस्रो तेस्रो सबै गर्न सक्छौँ। हेर्नु त, मोजारल सुगो इसयो, मोजा लगाइरहेको छ है, छिमा लगाइरहेको छ भन्नु पर्यो, इप्ता लगाउनु, इपको इसयो भन्नु पर्यो है। वान पिस रहेछ, वान पिस र इपको इसयो भन्ने। त्यस्तै गरेर आन्क्याङ सुदा हुन्छ, आन्क्याङुल सुगो इसयो भन्नु पर्यो, आन्क्याङुल सुगो इसयो, आन्क्याङ लगाइरहेको छ। र छाङवा हो यो, छाङवारल है सिनको इसयो, छाङवालाई सिन्दा लाउनु पर्यो, सिनको इसयो, छाङवा लगाइरहेको छ। यसरी हामीले युज गर्न सक्नु पर्यो। केही कुरा लगाएको थियो, खोलेको छैन, त्यसलाई निरन्तरता दिइरहेको छ भन्नेमा हामीले गो इसयो युज गर्न सक्छौँ है, गो इत्ताको प्रयोग गर्न सक्छौँ। जाउँ कुरिमुल फोगो थेवारल वानसँग सयो भनेको छ, अथवा चाहिँ कुरिमुल फोगो चित्र हेरेर फोगिवा खाच्ची एक्जाम्पलमा जस्तै थेवा हे बोसे अरे कन्भर्सेसन गर्नुहोस् न भनेको छ। हामीले लामो कन्भर्सेसन फुवाङसीका मोजारल सुगो इसयो भनेको छ। ए फुवाङजीले क्याप लगाउनु भएको छ भनेर क्वेसन गरेको छ, क्याप लगाएको छ र यहाँ छैन, छैन भनेपछि आनियो नाइ भन्यो। खुरम त्यसो भए मोसुल सुगो इसयो के लगाइरहेको छ त? ए सनग्लास सुगो इसयो भनेपछि यो लगाइरहेको छ र भनेर क्वेसन गर्दाखेरि होइन लगाएको छैन। त्यसो भए के लगाएको छ त? त्यसो भए आन्क्याङ चस्मा लगाइरहेको छ।
भने जस्तै गरेर यहाँको इक्जाम्पलमा जस्तै गरेर तपाईँले 1 2 3 यहाँ दिएको छ है, बनाउन सक्नुहुन्छ। जस्तै मानौ फुवाङसिका, ए फुवाङले के त खुदुरुल सिनको इस्सयो भन्नु पर्यो। खुदुरुल सिनको इस्सयो भन्दाखेरि छैन नि त, आनियो भन्ने सेम है। पहिला यही क्यारेक्टर यही राख्छु मैले है, यही क्यारेक्टर राख्छु फुवाङसिका। अब मोजाको ठाउँमा मैले के राख्छु त है, खुदु सुदा, मोजा पो सुदा हुन्थ्यो, यसलाई त सिन्दा हुन्छ नि त, सिनको इस्सयो भनेर क्वेसन गर्छु। अनि उसले त लगाएको छैन, नभएपछि आनियो भन्छु, सेम यही हुन्छ, आनियो छैन। त्यसो भए मोसुल फेरि खुरम, त्यसो भए मोसुल, अब सुदा भन्नु त पाइएन, सुदा त यसको लागि थियो, यसको लागि सिन्दा लानु पर्यो। मोसुल है सिनको हिस्सा के लगाइरहेको छ भन्दाखेरि स्लिफर लाउनु पर्यो। सनग्लास ठाउँमा हामीले के त यो नलगाएको ठाउँमा स्लिफरल सिनको हिस्सा हो भनेर तपाईँले गर्न सक्नु पर्यो त है। यस्तै गरेर तपाईँको बोल्ने प्र्याक्टिस गर्नुहोस् न भन्न खोज्या हो। जाउँ नम्बर 1 मा हेर्नुहोस् त के छ, फुवाङसीका खुदुरुल सिनको हिस्सा हो भन्दाखेरि फुवाङजीले कुदु सिनको कुदु अथवा पार्टी सुज लगाइरहेको छ र भन्दाखेरि आनी हो। खुरम मोसुल सिनको हिस्सा हो, त्यसो भए के लगाइरहेको छ त हामीले के भन्न सक्छौँ त स्लिफरल सिनको हिस्सा हो। नम्बर 2 मा जाउँ, सेम फुवाङसीका छिमारल इप्को हिस्सा हो भन्नु पर्यो। ए फुवाङसीका छिमारल इप्को हिस्सा भन्दाखेरि आनी हो भन्ने आन्सरमा। र फेरि क्वेसन सोध्ने खुरम मोसुल इप्को हिस्सा त्यसो भए के लगाइरहेको छ त भन्दाखेरि फाजिरल इप्को हिस्सा हो। यसरी गर्न सक्छौँ नम्बर 2 मा। त्यस्तै गरेर नम्बर 3 मा फुवाङसीका छाम्बारल इप्को हिस्सा हो भन्नु पर्यो। फुवाङले ज्याकेट लगाइराख्नु भएको छ त जम्फो भने पनि हुन्छ। अनि आन्सरमा आनियो, यही आन्सर हुन्छ आनियो। त्यसो भए क्वेसनमा मोसुल इप्को हिस्सा यो छम्फो भनेपछि ज्याकेट लगाउने कुरा भएको हुनाले सेम हुन्छ। खुरम मोसुल इप्को हिस्सा के लगाइरहेको छ त भन्दाखेरि टी सर्ट इप्को हिस्सा हो, टी सर्ट लगाइरहेको छ। यसरी 1 2 3 लाई तपाईँले गोइता लगाएर कन्भर्सेसन गर्न सक्नुहुन्छ। चा थेवा हिलमा जाउँ, कन्भर्सेसन फर्स्ट। कन्भर्सेसन 1 मा जाउँ। चा वाङमिन सी 지금 어디에 있어요 रे। वाङमिनजी, सी भनेको जी भने हो नि त। वाङमिनजी 지금 अहिले कहाँ हुनुहुन्छ? 어디에 있어요? वाङमिन 씨 지금 어디에 있어요? भन्दाखेरि 영화관 앞에, हलको फिल्म हल हैन, थिएटर भन्छ उनीहरूलाई, थिएटरको आप अगाडि छु रे, थिएटरको अगाडि छु, हलको अगाडि छु। छ तो, छ भनेको म, दो भनेको पनि, म पनि हलकै अगाडि छु नि त, अथवा थिएटरकै अगाडि छु नि त। मुसुन कस्तो, कुन भने हो, ओत कपडा, ओसुल इप्को इच्छयो के लगाइराख्नु भएको छ, ए कस्तो कपडा लगाइराख्नु भएको छ, कुन कपडा लगाइराख्नु भएको छ त क्वेसन छ। सेछहागो र भने हो फानफाजी हाफ प्यान्ट, ए सेछागो फानफाजीले इप्को इच्छयो लगाइरहेको छु। मैले सर्ट लगाएको छु, टी सर्ट भनेको खोज्या हो, र हाफ प्यान्ट पनि लगाएको छु। क्रिगो भनेको अनि भने हो, मोजारल सुगु हो, ए क्याप पनि लगाएको छु। आ ए छगी वाङमिनसीका इन्ने हो, ओहो त्यहाँ वाङमिनजी हुनुहुँदो रहेछ नि, वाङमिनसी भन्दै बोलाइरहेको छ है। यहाँ टी सर्ट क्याप लगाएको छ अनि हाफ प्यान्ट लगाएको छ अनि वाङमिनजी भनेर बोलाइरहेको कन्भर्सेसन छ। सुनौ त।
왕민 씨, 지금 어디에 있어요?
영화관 앞에 있어요.
저도 영화관 앞에 있어요. 무슨 옷을 입고 있어요?
셔츠하고 반바지를 입고 있어요. 그리고 모자를 쓰고 있어요.
아, 저기 왕민 씨가 있네요. 왕민 씨!
यसरी कन्भर्सेसन गर्नुहोस् है। फेरि एकचोटि सुनौ।
왕민 씨, 지금 어디에 있어요?
영화관 앞에 있어요.
저도 영화관 앞에 있어요. 무슨 옷을 입고 있어요?
셔츠하고 반바지를 입고 있어요. 그리고 모자를 쓰고 있어요.
아, 저기 왕민 씨가 있네요. 왕민 씨!
यसरी है वाङमिनले मैले यस्तो लगाइरहेको छु भनेर त्यसलाई कन्टिन्युटीलाई देखाइरहेको छ। गो इस्सयो भनेर ग्रामर इप्ता लगाउनु, इप्को इस्सयो लगाइराख्नु भएको छ, क्वेसन छ, सिगो इस्सयो प्रयोग गरिरहेको छु अथवा लगाइरहेको छु भने हो है। फानफाजी इप्को इस्सयो के त हाफ प्यान्ट लगाइरहेको छु। नेयोले सरप्राइज देखाउँछ है त। यहाँ क्वेसन छ, क्वेसन नम्बर 1, वाङमिन सिका इप्को इन्धन गसी मोसिमिका। वाङमिनले लगाइरहेको कुरा के रहेछ है? वाङमिनले लगाएको कुरा सेछागो फानफाजी를 입고 있어요 भन्न सक्नु पर्यो। सर्ट र हाफ प्यान्ट लगाइरहेको छु भनेर भन्नु पर्यो होइन। त्यस्तै गरेर क्वेसन नम्बर 2 मा थियान सिनन फानफाजीहागो सेछरल 입고 있습니까 क्वेसन छ। थियान भन्ने साथीले है फानफाजी लगाइरहेको छ, सर्ट लगाइरहेको छ र भन्दाखेरि आनी हो है। थियानले त है सोधेको हो क्वेसन, होइन भन्नु पर्यो, आनियो आन्सर दिनु पर्यो। र 3 नम्बरमा छ तु सारामुन सरो, सरो भनेको एक आपसमा भने हो, दुईटा एक आपसमा, सरो भनेको मा सरो, आल्लिगी विहे भनेको परिचय गराउनको लागि, चिनाउनको लागि भनेको, एउटाले अर्कोलाई चिनाउन अत्तन फाङबब के तरिका, अत्तन भनेको के, फाङबब भनेको तरिका, के तरिका खोजे त अथवा अपनाए। दुईटाले एउटाले अर्कोलाई चिनाउनलाई के तरिका अपनाएको छ नि त? ए ओछारिम कपडा लगाउने तरिका हैन, ओछारिम भन्नु पर्यो, कपडा लगाई, ओछारिमलाई युज गरिरहेको छ। र लास्टमा छ है, लास्ट क्वेसन छ थियान्सी चिकम अदिए इस्मिका, थियानजी अहिले कहाँ हुनुहुन्छ रे? ए यङगान आफे के छ त? वाङमिन सिका हिँड्ने वाङमिन यहाँ चाहिँ यङगान आफे 있어요। कहाँ छ त? यङगानको अगाडि छ अथवा थिएटरको अगाडि छ भन्नु पर्यो है त। यसरी क्वेसन आन्सर गर्न सक्नु पर्यो तपाईँले, अनि मात्रै बोल्न आउँछ। जाउँ 제시된 표현 활용하여 대화해 보세요। इप्ताको ठाउँमा सिन्दा युज गर्ने हैन, इप्ताको ठाउँमा हामीले सिन्दा युज गर्नु पर्यो र छङ फाजीको ठाउँमा स्लिपर युज गर्नु पर्यो, वान पिसको ठाउँमा खुदु युज गर्नु पर्यो। मिन्सु सिनन मोसुल सिनको इस्सयो भन्नु पर्यो है। मिन्सु सिनन मोसुल सिनको इस्सयो, मिन्सुजी तपाईँ के लगाइराख्नु भएको छ है, मिन्सुजी तपाईँ के लगाइराख्नु भएको छ भन्दाखेरि है के त स्लिपर अनि फेरि सिनको इस्सयो, स्लिपरल सिनको इस्सयो, स्लिपर लगाइरहेको छु भन्नु पर्यो। सुजी सिनन मोसुल फेरि त्यही सिनको इस्सयो भन्नु पर्यो। तपाईँले के लगाइरहनु भएको छ सेम यहाँको यही जान्छ। सुजीजीले मोसुल सिनको इस्सयो, सुजीजी तपाईँले के लगाइरहनु भएको छ भन्दाखेरि के त के लगाइरहेको छ त वान पिसको ठाउँमा खुदुरुल होइन, खुदु भनेको जुत्ता हो, अनि फेरि सिनको इस्सयो है, खुदुरुल सिनको इस्सयो। यसरी हामीलाई इक्जाम्पलमा दिएको एउटा छ होइन, माथिको ब्ल्याक अक्षरको इक्जाम्पलमा दिएको हो र हामीले रियल गर्नुपर्ने यो के त बैजनी कलरको छ, त्यसलाई गर्नु पर्यो है त। जाउँ, यहाँ हामीले जान्नुपर्ने कुरा के छ भने यो सको सफ्ट टोन गर्नुपर्छ, यो मिश्रित व्यञ्जन भएको हुनाले यसलाई प्रेस टोन गर्नुपर्छ भन्न खोजेको। जस्तै साजा, सादा, साल, साल। ओके, यो भयो। अनि सोरी, सोदा, सोगुम, सुगी। यसरी हामीले प्रोनाउन्सिएसनलाई ख्याल गर्नु छ है। सफ्ट एउटा सिङ्गल स र डबल सको बारेमा दिएको छ। यसलाई सुनौ एकचोटि।
1. 사자,
साजा सिंह भने हो,
싸다,
सादा सस्तो हुनु,
살, 쌀.
साल वर्ष रहेछ, साल चामल रहेछ।
2.
नम्बर 2 सोरी आवाज,
소리, 쏘다,
सोदा घोप्ट्याउनु, पोख्नु।
소금,
सोगुम भनेको नुन भइहाल्यो।
쓰기,
쓰기 भनेको नि लेखाइ भने है। ओके जाउँ। साजा भनेको सिंह हो, हामीले पहिला पनि पढिसकेका छौँ। सादा भनेको सस्तो, सस्तो हुनु है। साल भनेको वर्ष रहेछ र साल भनेको चामल। त्यस्तै सोरी भनेको साउन्ड हो, आवाज। सोदा है पोख्नु भने हो, घोप्ट्याउनु भन्न खोजे हो। सोगुम नुन भइहाल्यो र सुगी भनेको लेखाइ भने। ल यो बुझ्ने, यो शब्दहरू जान्नु पर्यो। साजा सिंह, सादा सस्तो हुनु, साल वर्ष, साल चामल, सोरी आवाज, सोदा पोख्नु, सोगुम नुन, सुगी लेखाइ। ए ओके, के बुझ्नु पर्यो त कि सिङ्गल समा सबटोन र डबल स मिश्रित व्यञ्जनमा पेस्टोन गर्नुहोस् भन्नु छ। जाउँ अब हामी सेक्काल है कलरको बारेमा छ। ए पालगान सेक रातो रङ रहेछ है, रातो रङलाई पालगान भन्नु पर्यो। चुहाङ सेक गोल्डन कलर भन्छ, नोरान सेक पहेँलो कलर र छोरोक सेक हरियो रङमा रहेछ है। फेरि एकचोटि यहाँ फेरि दिएको छ है बुझ्ने। छोरोक सेक भन्नु पर्यो, नोरान सेक भन्नु पर्यो, चुवाङ सेक भन्नु पर्यो र पालगान सेक भन्नु पर्यो। नम्बर टूमा जाउँ है। नम्बर टूमा यहाँ के रहेछ त? हानल सेक आकाशी रङ भने हो। के रहेछ यो? आकाशी कलर, आकाशी रङ भन्नुपर्छ। फारान सेक भनेको ब्लू कलर, निलो कलर। फोरासेक बैजनी र फुनुङसेक पिङ्क कलर, पिङ्क कलर जाने। सेम हो है, थाहा छ तपाईँलाई। यसलाई के भने त फुनुङसेक, यसलाई फोरासेक, यसलाई है के छ त निलो रङ फारानसेक र यसलाई के त हानलसेक, यस हानलसेक भन्ने है, सेम। र हेसेक खैरो कलर, हेसेक खैरो कलर, कामानसेक कालो कलर, हायानसेक सेतो कलर र खालसेक है। यसलाई कस्तो भन्ने त कलेजी रङलाई भन्नुपर्छ खालसेक। सेम फेरि जाउँ है, के रहेछ त खालसेक, खमजङसेक, हानलसेक, ए सरी हायानसेक र यसलाई के त है कस्तो कलर है खालसेक भन्नु पर्यो, खालसेक के खालसेक भन्ने। जाउँ यहाँ छ हेसेक खैरो कलर, हेसेक खैरो, हानलसेक आकाशी रङ, पालगानसेक रातो रङ, खामानसेक कालो रङ, फारानसेक निलो रङ, चुवाङसेक गोल्डन कलरलाई भन्ने, हायानसेक सेतो, फोरासेक है फोरासेक बैजनी कलर, नोरान पहेँलो र खालसेक कलेजी रङ, पुनुङ गुलाबी र छोरोक के रहेछ छोरोकसेक भनेको हरियो कलर। यो कलरको नाम पनि जान्नु पर्यो तपाईँहरूले। जाउँ सेम यो जान्नको लागि हो। हानलसेक, पालगानसेक, चुवाङसेक, फारानसेक, यसलाई फोरासेक, यस, अनि नोरानसेक, फुनुङसेक र छोरोकसेक। त्यस्तै गरेर खालसेक, खमजङसेक, हायानसेक र यसलाई कस्तो भने खालसेक भन्नु होइन, सेम हो। यस ओके जाउँ, धेरै छ हामीले। सपिङ मल, सपिङ मल रहेछ। खेरोनसिक वेडिङ फाक्ता उज्यालो हुनु, अदुप्ता अँध्यारो हुनु रहेछ भने खुरिमुल फोगो थेवारल वान्सङ्गासेयो। यनफेरि मुसुन सेकियो कलर कस्तो रहेछ त? यो छोरोकसेक रहेछ नि त, त्यसो भए छोरोकसेक भन्नु पर्यो, ग्रिन कलरमा छ। छेगी मुसुन सेकियो किताब पहेँलो कलरमा छ, पहेँलोलाई नोरानसेक भन्नु पर्यो, नोरानसेकियो भन्नु पर्यो। त्यस्तै गरेर फाजीका मुसुनसेक है, के त छङ फाजी भन्छ, निलो रङको रहेछ, त्यसो भए के त फारानसेक भन्नु पर्यो, निलो रङको छ। र मोजाका मुसुनसेक है चुवाङसेक भन्नु पर्यो है, चुवाङसेक भन्नु पर्यो, अथवा कस्तो त ओरेन्ज कलर भन्ने है त, ओरेन्ज कलर भन्ने। अब जाउँ नउन। नउन भनेको यसको नेपाली अर्थ भन्दा पनि हामीले कुनै पनि क्वालिटी भएको पछाडि युज गर्न सक्छौँ। क्वालिटी भर्बको पछाडि हामीले के त यो युज गर्नु भनेको हो। क्वालिटी भर्बलाई पछाडि आउने नाउनको गुण देखाउँदा प्रयोग गरिन्छ है। कुनै पनि नाउनको गुण देखाउने वाक्य बनाउँदा है, कुनै पनि नाउनको गुण देखाउने वाक्य बनाउँदा हामीले न उनको प्रयोग गरिन्छ। यदि त्यो भर्ब क्वालिटी भर्ब मानौँ हैन, क्वालिटी भर्ब फाच्छिम छ, भवेल कन्सोनेन्ट इन्डिङ हो भने उन लाउनुहोस्, फाच्छिम छैन अथवा भवेल इन्डिङ हो भने नको प्रयोग गरेर गर्छ। छाक्ता छागुन सानो हुनुबाट सानो, यप्पुदा राम्रो हुनुबाट राम्रो, यसरी यस पछाडि नाउन आउँछ है, ख्याल गर्ने है। जस्तै मानौ भिएसटीमा भब स्टिमको पछाडि न अथवा उनको प्रयोग गरिसकेपछि लगत्तै नाउन आउँछ है, लगत्तै नाउन आउँछ, किनकि यो नाउनको यसले के देखाउँछ त गुणलाई देखाउँछ, यो नाउनको गुणलाई देखाउँछ है। यहाँ हेर्नुहोस्, येप्पुदाबाट येप्पुन फाजी कस्तो त राम्रो पाइन्ट, पाइन्टको गुणलाई देखायो, राम्रो पाइन्ट किने भने येप्पुन भनेको राम्रो हो, राम्रो हो, अनि फाजी भनेको पाइन्ट, राम्रो पाइन्ट 700 किने भनेको छ हैन। कस्तो पाइन्ट किन्छ त त्यो पाइन्टको गुण कस्तो छ, राम्रो छ, एकदम राम्रो पाइन्टलाई किने। येप्पुदामा येप्पुन बनायो है, येपुदा यो दा हट्यो अनि यहाँ नको प्रयोग गरे भवेल इन्डिङमा चाहिँ येप्पुन ए, यसरी दालाई हटाएर येप्पुन अनि प्लस नाउन, प्लस नाउन, फाजी भनेको नाउन हो नि त, पाइन्ट भनेको हो नि त, त्यही भएर भब स्टिम प्लस नाउन अनि नाउन युज गर्नुपर्छ। तात्थान छाम्बा भनेको तात्थादा है, न्यानो हुनुबाट तात्थान न्यानो छाम्बा ज्याकेट, त्यसो के त ए न्यानो ज्याकेट यी भयो लगाउँछु भने, न्यानो ज्याकेट लगाउँछु भने हो भने। अनि छेक्साङ वे टेबलको माथि छाक्ता सानोबाट छागुन सानो भने हो है, छाक्ताबाट छागुन बनाएको छ सानो, टेबलमाथि सानो खाबाङ भनेको ब्याग इसयो छ अरे, सानो ब्याग छ। यसरी हामीले कुनै पनि नाउनलाई के त त्यसको गुण देखाउनु पर्यो भने त्यस अगाडि आउने क्वालिटी भर्बमा न अथवा उनको प्रयोग गर्न सकिन्छ। यसलाई न उन, यसको नेपाली अर्थ भने भन्दा पनि के त त्यसको गुण देखाउँदाखेरि नाउन जस्तै रूपमा प्रयोग गर्न सकिन्छ। यदि हामीले यहाँ लेखिदिन्छु मैले, यदि इत्ता भब छ वा अप्ता भब छ भने, अप्ता भब हो भने नै नुनको प्रयोग गरिन्छ। इत्ता अप्ता भब छ भने नुनको प्रयोग गरिन्छ। जस्तै छेमी इन्नन इत्ता, छेमी इत्तामा छेमी इन्नन छेक, रमाइलो किताब, रमाइलो हुनुबाट रमाइलो किताब, मासित्ता मिठो हुनुबाट मासिन्नन पाङ मिठो ब्रेड। यसरी इत्ता र अप्ता भवसँग जहिले पनि नुनको प्रयोग गर्ने, अन्यथा न र उनको प्रयोग गर्न सक्छौँ है। जाउँ मासित्ता मिठो हुनु, फाक्ता उज्यालो हुनु, खिका खुदा अग्लो हुनु, छुप्ता जाडो हुनु। अब हामीले युज गर्नु पर्यो है। मासित्ता लाग्छ कि मिठो हुनु लाग्छ कि, फाक्ता उज्यालो हुनु लाग्छ कि, खिका खुदा हाइटी लाग्छ कि, छुप्ता चिसो हुनु लाग्छ त। यहाँ थिल्लो बा सिए हो, त्यो मान्छे दिलोबा जाही। कस्तो मान्छे दिलोबा त अग्लो मान्छे भन्नु पर्यो नि त। खिका खुदा यो युज गर्नु पर्यो। त्यसो भए हामीले यहाँ खिका खिगा खुदाको दा हट्यो, खु अनि भवेल निस्किनु खिका खुन साराम है, हाइट अग्लो भएको मान्छे दिलोबा हो भन्नु पर्यो। यसरी नम्बर 1 छनन सेक्काल छुवायो, कस्तो सक्कल उज्यालो कलर भन्नु पर्यो नि त, फाल्गुन भन्नु पर्यो। फाक्ता है, फाक्ता कन्सोनेन्ट छ अनि यहाँ उन लगाउनु पर्यो, फाल्गुन सेक्काल अथवा उज्यालो कलर मलाई मनपर्छ। छनन नाल्सी आन छुवायो, कस्तो मौसम छु उन नाल्सी, छुप्ता है, छुप्तालाई छु बलाई उमा चेन्ज गर्नु छु उन नाल्सी भन्नु पर्यो। चिसो मौसम भने हो, आन छुवायो मन पर्दैन। सिजाङेस कस्तो त मास इन्नन, मास इत्ता, मास इत्ता हप्तामा मैले के रहेछ नुनको प्रयोग गरिन्छ भनेको थिएँ नि त, मास इन्नन भन्नु पर्यो है। बजारबाट मिठो स्याउ किने, यसरी युज गर्न सक्छौँ। 자 키가 큰 사람 딜로바지예요. फाल्गुन 색깔을 좋아해요. 저는 추운 चिसो मौसम मनपर्छ। 시장에서 사과 샀어요. कस्तो त है मास इन्नन भन्नु पर्यो। त्यस्तै गरेर तपाईँले गर्न सक्नुहुन्छ। खुरिमुल फोगो फोगिवा खाच्ची मुन्साङुल वाङसाङासेयो भनेको छ। चित्र हेर्नु छ, एक्जाम्पलमा जस्तै वाक्य बनाउनु छ। कफी सोपेस तात्तुथादाबाट तात्तुथान कफी, तातो कफी भन्नु पर्यो है, तातो कफी मासेसयो कि पिए। निच्छा नानुन कस्तो त छिन्जल दयालु मान्छे हो यो, त्यसो भए छिन्जल हादा भन्ने शब्द लाउनु पर्यो, छिन्जल हान साराम भन्नु पर्यो, दयालु मान्छे हो। छिन्जल हादा नै नलगाएर छिन्जल हान बनाएको छ है, छिन्जल हान साराम। अझै हिजो मिठो हुनुबाट मिठो खानेकुरा भन्नु पर्यो, मिठो छ मास इत्तालाई युज गर्नु पर्यो। मास इन्नेन उम्सिक है, मास इत्ता हप्तामा नुन लाग्छ, मास इन्नेन उम्सिकुल मगसयो। अझै कस्तो त है महँगो स्लिपर भन्नु पर्यो, धेरै महँगो, पिस्सादालाई पिस्सान स्लिपरहरू सास्छ है, पिस्सादालाई पिस्सान नलगाउनु पर्यो, महँगो स्लिपर किने। हिजो मैले कस्तो स्लिपर किन्थेँ, महँगो स्लिपर किने। यसरी हामीले कुनै पनि वस्तुको गुणलाई देखाउनु पर्यो भने त्यो नाउनको अगाडि आउने भबमा, क्वालिटी भबमा न उनलाई है भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङमा लाग्छ भने नुन के त सिम्पल इत्ता हप्ता भबसँग लाग्छ है। ओके, यसपछि हाम्रो कन्भर्सेसन 2 को पालो आउँछ। कन्भर्सेसन 2 को क्लास भोलिको क्लासमा हामी गर्छौँ र भोलिलाई वेट गर्नुहोला। र भोलि हाम्रो यो हानबोक कोरियन ट्रेडिसनल ड्रेसको बारेमा पनि कुराकानी हुन्छ, सँगैसँगै हेर्नुहोस्। ओके, आजलाई बाई बाई भन्छु।